पञ्चली एटकेमा यहाँहरूलाई स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। मतदाता नामावली संकलनको काम आजदेखि स्थगित। माओवादीले केन्द्रीय समितिमा एमसीसी बारे छलफल गर्ने 28 गतेका लागि बैठकको आह्वान। विदेशमा विद्यार्थी पठाएर अलपत्र पार्नेहरूलाई कारबाही गर्ने गृह मन्त्रालयको चेतावनी। हिउँ खेल्न लारपाक गएका दुई बालक बेपत्ता। बागमती प्रदेशमा आजबाट पीपीआर रोकथामका लागि निशुल्क खोप अभियान। हुम्लाको अन्तर जिल्ला जोड्ने हवाई सेवा पाँचौं दिनपछि सञ्चालनमा। एक हप्तादेखि बन्द रहेको हुम्ला जिल्ला प्रशासन कार्यालयको सेवा पुनः सुचारू। पहिरोले अवरुद्ध भएको मेची राजमार्ग पुनः सञ्चालनमा। विश्वभर कोरोना संक्रमित 17 लाख थपिए, करिब 8,000 जनाको मृत्यु। वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने सरकारको निर्णयमा गगन थापाको सहमति। दुग्ध विकास संस्थानको महाप्रबन्धक पदमा दरखास्त आह्वान। एकै चरणमा स्थानीय तहको निर्वाचन गर्न कुनै कानुनी अडचन नभएको निर्वाचन आयोगका प्रवक्ता शर्माको भनाई। विप्लवको पार्टीका 2 दर्जन नेता कार्यकर्ता माओवादी केन्द्रमा प्रवेश। भारतमा कोरोना संक्रमण दर निरन्तर घट्दै, मृतकको संख्या भने बढ्दो क्रममा। र विजेता बनेर फर्केको सेनेगल फुटबल टोलीलाई विमानस्थलमा भव्य स्वागत। आजदेखि निर्वाचन आयोगले मतदाता नामावली संकलनको काम रोक्ने भएको छ। हिजो बसेको आयोगको बैठकले मतदाता नामावली संकलनको काम स्थगित गर्ने निर्णय गरेको हो। निर्वाचन प्रमुखले मतदाता नामावली संकलनको काम मंगलबारदेखि स्थगित गर्ने निर्णय भएको जानकारी दिएका छन्। सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेपछि आयोगको बैठकले मतदाता नामावली संकलनको काम स्थगित गर्ने निर्णय गरेको जनाइएको छ। नेकपा माओवादी केन्द्रले एमसीसी लगायतका विषयमा छलफल गर्न केन्द्रीय समितिको बैठक बोलाउने भएको छ। नेकपा माओवादी केन्द्रका पार्टी कार्यालय सचिव श्रीराम ढकालले केन्द्रीय समितिको बैठक बोलाउने तयारी भइरहेको जानकारी दिनुभयो। 27 गते केन्द्रीय समितिका सदस्यहरूलाई सूचना पठाउने उनले बताएका छन्। यस बैठकमा पार्टी पदाधिकारी समिति गठन, पछिल्लो राजनैतिक घटनाक्रम र एमसीसीका बारेमा छलफल हुने पनि उनले बताए। केन्द्रीय समितिको बैठकमा बृहत छलफल गरेपछि मात्रै नेकपा माओवादी केन्द्रले यसका बारेमा आवश्यक निर्णय गर्ने तयारी गरिरहेको छ। गृह मन्त्रालयले विदेशमा पठाएर अलपत्र पार्ने कन्सल्टेन्सी लगायत संघ संस्था तथा व्यक्तिहरूलाई कारबाही गर्ने चेतावनी दिएको छ। मन्त्रालयले एक विज्ञप्ति निकाल्दै विद्यार्थीहरू विदेश जाँदा सम्बन्धित देश शैक्षिक संस्थाहरूले निर्धारण गरेको प्रक्रिया पूरा नगरी जाने, उक्त देशहरूमा गई अलपत्र पर्ने तथा कतिपय अवस्थामा नेपालमा नै फिर्ता हुने जस्ता घटना, समाचार र गुनासाहरू प्राप्त भएको भन्दै मन्त्रालयले विज्ञप्ति मार्फत चेतावनी दिएको हो। माघ 20 गते हिउँ खेल्न लारपाक गएका गोर्खा बारपाकका दुईजना बालक 5 दिनदेखि बेपत्ता भएका छन्। बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 1 का साइला घले र वडा नम्बर 2 का करण घले गत बिहिबारदेखि सम्पर्कमा नआएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनीहरू दुवैजना 16 वर्ष उमेरका छन्। प्रहरी नायब उपरीक्षक प्रकाश दाहालका अनुसार उनीहरू अहिलेसम्म घर नफर्किएको र उनीहरूको खोजी भइरहेको बताएका छन्। दुईजना मध्ये एकजना करण नामका बालकले मोबाइल लगेका रहेछन्। ट्र्याकिङ गरिरहेको छौँ, सम्पर्क हुन सकेको छैन, दाहालले भन्नुभयो। बागमती प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले 119 वटै स्थानीय तहमा आजबाट भेडा बाख्रामा देखा परेको हैजा अर्थात् पीपीआर रोग रोकथामका लागि निशुल्क खोप अभियान सञ्चालन हुँदैछ। कृषि विकास निर्देशनालयका निर्देशक डाक्टर रामप्रकाश प्रधानले आगामी फागुन 2 गतेसम्म सञ्चालन हुने अभियान नेपालमै पहिलो पटक बागमती प्रदेश पशुपन्छी विकास मन्त्रालयले सञ्चालन गर्न लागेको जानकारी दिनुभयो।
उहाँका अनुसार प्रदेशमा भेडाको संख्या 93,639 र बाख्राको संख्या 23,50,217 रहेको जानकारी दिनुभयो। डाक्टर प्रधानका अनुसार भेडा बाख्रामा देखा परेको हैजा अर्थात् पीपीआर रोग विरुद्धको खोप 3 महिना माथिका भेडा तथा बाख्रालाई लगाउन मिल्ने तथा एक पटक लगाएको खोपले 3 वर्षसम्म काम गर्ने जानकारी दिनुभयो। सिमकोट विमानस्थलमा जमेको हिउँ पन्छाएपछि हुम्लाको अन्तर्जिल्ला जोड्ने हवाई सेवा पाँचौं दिनपछि सञ्चालनमा आएको छ। विमानस्थलका कर्मचारी, एयरलाइन्सका कर्मचारी, विमानस्थल सुरक्षा गार्डमा खटिएका सुरक्षाकर्मी, जडीबुटी व्यवसायी लगायतको सक्रियतामा हिउँ फालेपछि हवाई जहाज सञ्चालनमा आएको हो। नागरिक उड्डयन प्राविधिकरण शाखा कार्यालय सिमकोटका अनुसार 5 दिनदेखि नेपालगञ्ज र सुर्खेतबाट हवाई उडान हुन नसकेपछि हिउँ पन्छाउने कार्य सम्पन्न भएसँगै सीता र तारा एयरले नेपालगञ्जबाट उडान भरेको बताएका छन्। हवाई सेवा सञ्चालनमा आउँदा जिल्ला बाहिर जाने र भित्रिने नागरिकलाई राहत भएको छ। प्रमुख जिल्ला अधिकारी दशरथ राईलाई कोरोना संक्रमण भएपछि बन्द रहेको जिल्ला प्रशासन कार्यालय हुम्लाको सेवा सोमबारदेखि सञ्चालनमा आएको छ। प्रमुख जिल्ला अधिकारी राईले एक हप्तादेखि बन्द रहेका सेवा सोमबारबाट सञ्चालन भएको जानकारी दिनुभयो। उहाँका अनुसार स्वास्थ्य मापदण्ड अनुसार तोकिएको समयमा आइसोलेसन बस्ने अवधि सकिएको र कोरोना मुक्त भएपछि कार्यालय सञ्चालन गरिएको जानकारी दिनुभयो। कार्यालयले राष्ट्रिय परिचय पत्र बनाउने, नयाँ नागरिकता प्रदान गर्न, प्रतिलिपि दिन, अन्य सिफारिस दिन सुरु गरेको छ। सेवाग्राहीले सेवा लिँदा अनिवार्य मास्क प्रयोग गर्नुपर्ने, खोप कार्ड र सामाजिक दूरी कायम गरिरहेको हुनुपर्ने उहाँले बताउनुभयो। 4 महिनादेखि पहिरो गएर अवरुद्ध भएको मेची राजमार्ग सञ्चालनमा आएको छ। पहिरो झरेर छिनेको इलाम सदरमुकाम स्थित धोबीधारा नजिकैको सडक मर्मतपछि सोमबार साँझदेखि सञ्चालनमा आएको हो। मर्मत भएको सडक कच्ची रूपमा खोलिएको एकतर्फी सडक सञ्चालनमा आएको बताइएको छ। पहिरो झरेको माथिल्लो भागको भित्तो कोपरेर सवारी साधन गुड्ने गरी सडक निर्माण गरिएको छ। जिल्ला प्रहरी कार्यालय इलामका प्रमुख महेन्द्र श्रेष्ठ तत्कालका लागि मालवाहक सवारी एकतर्फी रूपमा मात्र सञ्चालन हुने गरी सडक निर्माण गरिरहेको जानकारी दिनुभयो। उहाँका अनुसार जोखिम कायमै रहेकोले दिउँसो मात्र सञ्चालन गर्न सहज हुनेछ। मेची राजमार्गमा पहिराका कारण सडक झरेपछि ताप्लेजुङ, पाँचथर लगायतबाट इलाम हुँदै झापा तथा काठमाडौँसम्म सञ्चालन हुने साना तथा ठूला सवारी इलाम बजार भएर नै गुड्ने गरेका थिए। करिब 3 महिना यता ठेक्का लगाएर निर्माणाधीन पक्की सडक भने सम्पन्न हुन अझै केही समय लाग्ने भएको छ। विश्वभर पछिल्लो 24 घण्टामा 17,65,387 जना कोरोना संक्रमित थपिएका छन् भने कुल संक्रमितको संख्या 39 करोड 79 लाख नागेको छ, जसमा 24 लाख भन्दा बढी संक्रमण मुक्त भएका छन् भने 7,908 जनाको मृत्यु भएको छ। पछिल्लो केही दिनदेखि अमेरिका र युरोपमा संक्रमण दर भने घट्न थालेको छ। पछिल्लो केही दिन यता भारतमा समेत दैनिक संक्रमित हुनेको संख्या घट्दो छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने सरकारको निर्णयमा सहमति जनाएका छन्। महामन्त्री थापाले मंगलबार सामाजिक सञ्जाल मार्फत तोकिएको मिति संविधानको मर्म अनुरूप रहेको उल्लेख गरेका छन्। उनका अनुसार वैशाख 30 को मिति तोकिएसँगै स्थानीय तह रिक्त हुन्छ कि भन्ने आशंका हटेको बताएका छन्। उनले आफ्नो फेसबुक स्ट्याटसमा वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने सरकारको निर्णय उपयुक्त छ, संविधानको मर्म अनुरूप छ, स्थानीय तह रिक्त हुन्छ कि भन्ने शंका हटेको छ अनि निर्वाचन टार्ने गरी भएका अनेकन बहस अब सकिएका छन्। सबैले सदैव हेक्का राख्नु पर्दछ। संविधान र लोकतन्त्रको मर्म विपरीत हिँड्ने छुट कसैलाई छैन भनी आफ्नो सहमति जनाएका छन्। सरकारले दुग्ध विकास संस्थानको महाप्रबन्धक पदमा पदपूर्तिका लागि प्रक्रिया अघि बढाएको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयले पदपूर्ति सम्बन्धी सूचना जारी गरी दरखास्तको लागि आह्वान गरेको हो। कुनै संस्था वा निकायमा व्यवस्थापकको हैसियतले कम्तीमा 10 वर्षको कार्य अनुभव भएका नेपाली नागरिकले 21 दिनभित्र दरखास्त दिन सक्ने मन्त्रालयले जनाएको छ। उम्मेद्वारले कृषि तथा पशुपन्छी विकास मन्त्रालय सम्बद्ध सार्वजनिक निकायका पदाधिकारीको नियुक्ति तथा मनोनयन सम्बन्धी निर्देशिका 2076 को दफा 3 उपदफा 2 बमोजिम शैक्षिक योग्यता हासिल गरेको हुनुपर्ने पनि सूचनामा उल्लेख गरिएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले एकै चरणमा निर्वाचन गर्न संवैधानिक र कानूनी कुनै अडचन नभएको बताएका छन्। कानूनी रूपमा अप्ठ्यारो नभए पनि समयको चाप भने रहेको उनले प्रश्न पारे। हामीले जेठ 4 गते निर्वाचन गर्न सिफारिस गरेका थियौं। सामान्यतः निर्वाचनका लागि 120 दिनको अवधि चाहिन्छ, तर यसपटक 94 दिनमा खुम्चिनु परेको छ। त्यसैले फास्ट ट्र्याकबाट काम गर्ने तयारीमा छौं, आयोगका प्रवक्ताले भने। उनले आजदेखि नै निर्वाचनको तयारी सुरु हुने बताएका छन्। प्रवक्ता पौडेलले भने, हामीलाई वैशाख 30 गते निर्वाचन गर्ने जानकारी आधिकारिक रूपमा प्राप्त भएको छैन, तर मूल तयारी आजदेखि सुरु हुन्छ। मतदाता नामावली संकलन रोकेर त्यसलाई अद्यावधिक गर्न 1-1.5 महिना लाग्छ। सर्भरमा राखिएर प्रोसेसिङ गरी मतदाता नामावली प्रकाशन हुन्छ। यसमा दाबी विरोधपछि अन्तिम नामावली प्रकाशन हुने उनले बताएका छन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी जुम्ला जिल्लाका इन्चार्ज सहितको 2 दर्जन नेता कार्यकर्ता नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका छन्। पार्टी अध्यक्ष प्रचण्ड निवास खुमलटारमा आज बिहान आयोजित एक कार्यक्रमका बीच जिल्ला इन्चार्ज चन्द्रवीर तरुवा सहित जिल्ला सेक्रेटर, सहसेक्रेटरी लगायतका दुई दर्जन भन्दा बढी नेता तथा कार्यकर्ता माओवादी केन्द्रमा प्रवेश गरेका हुन्। पार्टी प्रवेश गराउँदै प्रचण्डले ढिलो छिटो माओवादी क्रान्तिका सहयात्री एक ठाउँमा हुनुको कुनै विकल्प नरहेको बताएका छन्। परिवर्तनबाट प्राप्त उपलब्धिलाई बचाउन र नेपाली जनताको भाग्य भविष्यका लागि अझै लड्दै जान पनि माओवादी शक्तिहरू एकजुट हुन आवश्यक भएको उनको भनाइ थियो। अफ्रिकन कप अफ नेसन खेलेर फर्किएको सेनेगल फुटबल टोलीलाई देशमा भव्य स्वागत गरिएको छ। सेनेगलको राजधानी डकारमा समर्थकहरू राष्ट्रिय झण्डा लिएर सडकमा उर्लिएका थिए। फुटबल टिमलाई स्वागत गर्न राष्ट्रपति म्याकी सल विमानस्थल पुगेका थिए। क्यामरुनमा सम्पन्न प्रतियोगिताको फाइनलमा इजिप्टलाई पेनाल्टी सुटआउटमा 4-2ले हराउँदै सेनेगलले 7 पटकको विजेता उपाधि जितेको थियो। सेनेगलले अफ्रिकन कप अफ नेसनको उपाधि जितेको यो पहिलो पटक हो। यी त रहे अहिलेसम्मका मुख्य समाचारहरू। हामी यसरी नै सूचना दिने प्रयासमा छौँ। हवस् त, नमस्कार।